10,313 मतदाता, 35 निर्वाचन केन्द्र, एक अध्यक्ष, एक महासचिव, एक कोषाध्यक्ष, महिला उपाध्यक्ष एकजना र सातै प्रदेशबाट एक एकजना गरी 8 जना उपाध्यक्ष सहित 25 पद र 63 प्रतिस्पर्धी। 25औं केन्द्रीय कार्य समितिको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी निकट कानून व्यवसायीको समूह, प्रगतिशील पेसागत तथा समावेशी समूह र काङ्ग्रेस निकटका कानून व्यवसायी समूह, बृहत लोकतान्त्रिक समूह बीच प्रतिस्पर्धा। प्रगतिशील समूहबाट वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठ र लोकतान्त्रिक समूहबाट अधिवक्ता सुनिल पोखरेल अध्यक्षका उम्मेद्वार। यो हो कानून व्यवसायको छाता संगठन नेपाल बार एसोसिएसनको निर्वाचनको अवस्था। यही अवस्थाका बीच हुन लागेको चुनावमा नतिजा नआएसम्म कुनै समूह आफूलाई कमजोर मान्न तयार छैन, बरु उनीहरूसँग मतदाताको हिसाब किताब छ।
र 4500 प्लस मत ल्याएर हाम्रो समूह निर्वाचित हुन्छ भन्ने मलाई लागेको छ।
स्ट्रङ बहुमत हामीले यसै प्राप्त गर्ने सहज परिस्थिति बनेको छ। प्रतिस्पर्धीभन्दा हामी 500 भन्दा बढी मतले अगाडि छौँ।
दुवै समूहमा अन्तर्कलह छ। विवादका कारण दुवै समूहलाई आआफ्नै समूहबाट चुनौती छ। अङ्कगणित सहित जितको दावी गर्ने दुवै समूहसँग पनि आआफ्नै आधार पनि छन्।
निर्देशित र चाहिँ नियन्त्रित न्यायपालिकाको जुन परिकल्पना गरेर यो सरकार हिँडिरहेको अवस्था छ, यसको विरुद्ध स्वतन्त्र न्यायपालिका हुनुपर्दछ, पारदर्शी हुनुपर्छ, सक्षम हुनुपर्दछ भन्ने हाम्रो भनाइ हो। पुरा लोकतन्त्रमा विश्वास गर्ने र विधिको शासनमा विश्वास गर्ने हाम्रो मूल मर्म र हाम्रो यो समूहको चाहिँ उद्देश्य भएको कारणले पनि हामी जित्ने निश्चित छ।
वरिष्ठतम मध्येको वरिष्ठ अधिवक्तालाई हाम्रो समूहको अध्यक्ष पदको प्रत्याशी बनाएका छौँ। त्यसै गरी विभिन्न उमेर समूहका कानुन व्यवसायी साथीहरू जो प्रतिस्पर्धीहरूमध्ये सबभन्दा उमेरका हिसाबले, व्यावसायिक क्षमताका हिसाबले, चेतनाका हिसाबले र इमान्दारिता र निष्ठाका हिसाबले अगाडि हुनुहुन्छ।
एकातिर चुनावमा आफ्नो जित हासिल हुने दावी गरे पनि दुवै समूह आफ्ना अगाडिका चुनौतीबारे पनि उत्तिकै सचेत छन्।
हाम्रा कानुन व्यवसायलाई चाहिँ यो लोभमा पारेर, परिबन्धमा पारेर आफ्नो समूहलाई मतदान गराउने उहाँहरूको मेन उद्देश्य देखिएको छ।
हाम्रो आन्तरिक आफ्नै बिचको अन्तर्घात, आफ्नै बिचको चाहिँ अनुशासनहीनता काहीँ बढेछ भएछ भने त्यो कुरा आफ्नो ठाउँमा छ। त्यो बाहेक अरू कसैले पनि अब हराउन सक्ने तागत छैन।
दुवै समूहले जे जस्तो दावी गरे पनि कडा प्रतिस्पर्धाको अवस्था छ। बारलाई निष्ठा र प्राज्ञिक बार बनाउने दुवैको एजेन्डा छ। बार चुनाव दुवै समूहका लागि प्रतिष्ठाको विषय बनेको छ। काङ्ग्रेस निकटका कानून व्यवसायी बारमा आफ्नो समूहको नेतृत्वको निरन्तरता चाहन्छ र नेकपा निकट समूह यसपालि काङ्ग्रेस समूहको विरासत भत्काएर नयाँ इतिहास रच्न चाहन्छ र त्यसमा पनि आफ्नै समूहभित्रको विवादले चुनाव थप पेचिलो बनेको छ। यस्तोमा न्युट्रल मतदाताले कुन समूहको भाग्य चम्काउने हुन्, मत परिणाम कुर्नुको विकल्प छैन। हिमालय टेलिभिजनका लागि क्यामेरामा राजन राज पराजुलीका साथमा सरोज थापा, काठमाडौँ।